कहाँ कुन पार्टीमा हामी गएका थियौँ? त्यो जिल्ला कार्य समितिको अध्यक्ष दोषी हो। अध्यक्षले बाँकी जिल्ला कमिटी र बाँकी निर्वाचित भएका विधायक माननीयहरू, गाउँपालिकाका मेयरहरू, वडा अध्यक्षहरू र आफ्नै पार्टीका केन्द्रीय सदस्यहरूलाई बाइपास खोज्ने प्रयास उहाँले गर्नु। अध्यक्षले पार्टीलाई तहस नहस गर्न खोजिराखेको छ। विधान सम्मत पार्टी सञ्चालन आजसम्म गर्न प्रयास गरेको छैन। विधि सम्मत एक वर्ष भइसक्यो जिल्ला कार्य समितिको बैठक भएको छैन।
नमस्कार अनि स्वागत छ यहाँहरूलाई नेपाल पोस्ट डेली.कमको यो विशेष कुराकानीमा आज हामी उपस्थित भइसकेका छौँ र आज हामी फेरि एकजना राजनीतिक क्षेत्रका चर्चित व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। मधेस आन्दोलनताका बेला निकै नै चर्चामा रहनुभएको शशि कपूर मियाजी यतिखेर हामीसँग हुनुहुन्छ। अहिले उहाँ सङ्घीय समाजवादी फोरम नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ र पर्सा जिल्लामा हुने आगामी जिल्ला अधिवेशनको लागि उहाँ अध्यक्ष पदको लागि पनि दावेदारी गर्नुभएको समाचारहरू आइरहेको छ निरन्तर रूपमा। हामी पर्सा जिल्लाको फोरम सङ्घीय समाजवादी फोरमको अहिलेको अवस्था र उहाँहरूले लिने नीतिहरूको विषयमा र फोरमभित्र देखिएको विवादको विषयमा पनि हामी आजको यो छलफलमा कुराकानी गर्नेछौँ। सर्वप्रथम शशि कपूरजीलाई हाम्रो यो कार्यक्रममा विशेष कुराकानीमा म स्वागत गर्छु। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ हालखबर शशि कपूर मियाजी, अहिले केमा व्यस्त हुनुहुन्छ?
होइन, अहिले त खास गरेर अब म चाहिँ सुरुदेखि नै राजनीतिक कार्यकर्ताको हैसियतले अहिलेको दिन चर्या नै राजनीतिक भएको छ।
ए हालखबर अहिले एकदमै ठिक छ यहाँको?
एकदम सब ठिक छ। अब राजनीतिक प्राणी हो, राजनीतिक कार्यकर्ता हो, मधेसको एउटा कार्यकर्ता हो। अहिले चाहिँ पार्टीको पनि जिल्ला अधिवेशन महाधिवेशन हुने बेला भएको छ। त्यसले गर्दा हामी चाहिँ दिनरात सङ्गठनको बारेमा चिन्तित र मधेसको मुद्दामा चिन्तित, त्यसै विषयमा हाम्रो दिनचर्या चलिराखेको छ।
अब यहाँले भन्नुभयो मधेस को सवाल, मधेसको मुद्दा र यो पार्टीको सङ्गठनमा यहाँहरू अहिले एकदमै केन्द्रित भइरहनु भएछ। यो हुन पनि हो, यहाँहरूको अधिवेशन नजिकिँदै गइरहेको छ। केन्द्रीय समितिले यहाँहरूलाई यो चैतको 15 गतेसम्म यहाँहरूलाई अधिवेशन सक्न निर्देशन पनि दिएको छ। त्यो बीचमा पर्सा जिल्ला पार्टीभित्र विवादहरू भएको टीका टिप्पणीहरू आइरहेको छ। सदस्यता वितरणमा यहाँहरूको निकै दुई पक्षबीच मतभेदहरू देखिएको छ। यो खास कुरो के हो, जनतालाई बताइदिनुहोस् न।
अनि यसमा मैले के प्रश्न गर्न चाहन्छु भने हामीले पार्टीलाई सुदृढीकरण गर्नको लागि हामी लागेका छौँ। यसै महिनाको 15 गते जिल्ला विकासको हलमा प्रदेश कमिटीको अध्यक्ष माननीय रेणु यादव आउनुभएको थियो र 15 गतेसम्म डेडलाइन थियो सक्रिय सदस्यता बुझाउनको लागि। तर संजोगले चाहिँ सदस्यता रसिद चाहिँ कुनै क्षेत्रमा चाहिँ जिल्ला कार्य समितिका अध्यक्षले वितरण गरेका थिएन। अनि रेणुजी के भन्नुभयो भने आज लास्ट डेट हो। अनि हामीले भने यसले त कुनै कार्यकर्तालाई, कुनै क्षेत्रीय कमिटीलाई कहीँ सदस्यता रसिद गएको छैन, आज लास्ट डेट कसरी हुन्छ, यसलाई केही दिन परसार। अनि उहाँकै मेरै आग्रह थियो। अनि मेरो आग्रहलाई मानेर प्रदेश कमिटीको अध्यक्षले 20 गतेसम्म अन्तिम डेट हो, 20 गतेसम्म तपाईहरूले सक्रिय सदस्यता चाहिँ प्रदेश कमिटी जनकपुरमा बुझाइसक्नुपर्छ भनेर उहाँको निर्देशन आएको थियो। र सोही अनुसार चाहिँ हामीले मात्र मैले आफ्नो मोनोपोली पनि बाँटेको होइन। हाम्रो जिल्ला कार्य समितिको वरिष्ठ उपाध्यक्ष जुन अहिले विधायक पनि हुनुहुन्छ मन्जुर अन्सारीजी, जिल्ला कमिटीको निमित्त सचिव अहिलेको सहसचिव मुकेश द्विवेदी हुनुहुन्छ। जिल्ला कमिटीले 16 गते बैठक गर्यो। अध्यक्ष त्यति बेला बाहिर गएको बेलामा वरिष्ठ उपाध्यक्षको अध्यक्षतामा 16 गते बैठक भयो। त्यो बैठकमा के निर्णय गर्यो भने हामी चारै क्षेत्रमा सक्रिय सदस्यता व्यापक वितरण गरेर 20 गतेसम्म हामी जनकपुरमा गएर दर्ता गराउने भनेर निर्णय भयो र सहमति भयो। त्यो अनुसार चाहिँ हामीले चाहिँ एकदम फास्ट ट्र्याकमा गएर चारै क्षेत्रमा विधिवत विधान अनुसार चाहिँ हामीले सक्रिय सदस्यता चाहिँ कलेक्सन गरेर जिल्ला कमिटीमा दर्ता गराएर जिल्ला कमिटीले प्रमाणित गरिसकेपछि हामीले जनकपुरमा प्रदेश कमिटीमा गएर हामीले त्यो दर्ता गरायौँ।
तर त्यो बीचमा शशि कपुरजी, त्यो बीचमा कुरा कहाँबाट आयो? छुट्टा छुट्टै दुई पक्षको छुट्टा छुट्टै यो सदस्य वितरण गर्नुभयो र छुट्टा छुट्टै त्यहाँ त्यसको लागि तपाईँहरू यो नेम लिस्ट दर्ता गराउनुभयो। यो कुरा कहाँबाट आयो? जब सबै कुरा तपाईँहरू जिल्ला कमिटीबाटै मिलाएर जानुभएको थियो भने यहाँहरूकै पार्टीका अन्य साथीहरूको भनाइमा उहाँहरू आफ्नै मन गढन्ते तरिकाले त्यो गर्नुभएको छ र यो जिल्ला कमिटीलाई नै बाइपास गरेर उहाँहरू अगाडि बढ्न खोज्नु भएको छ भन्ने कुरा आएको छ। यो चुरो कुरो चाहिँ के हो?
होइन, यसमा के छ भने जिल्ला कमिटी होइन, पुरै दोषी जिल्ला कार्य समिति छैन। त्यो जिल्ला कार्य समितिको अध्यक्ष दोषी हो। अध्यक्षले बाँकी जिल्ला कमिटी र बाँकी निर्वाचित भएका विधायक, माननीयहरू, गाउँपालिकाका मेयरहरू, वडा अध्यक्षहरू र आफ्नै पार्टीका केन्द्रीय सदस्यहरूलाई बाइपास खोज्ने प्रयास उहाँले गर्नुभयो र उहाँले के भनिदिनु भयो भने म चाहिँ नयाँ कुनै मान्छेको चाहिँ सक्रिय सदस्यता दर्ता गर्दैनौँ कुनै हालतमा पनि। अब नयाँ भन्यो कसले भन्नुभयो? पार्टीको टिकटमा निर्वाचित भएको मेयर नयाँ भन्नुभयो कि गाउँपालिकाको जितेका मेयरलाई भनेको हो कि निर्वाचित वाडा अध्यक्षलाई भनेको हो कि केन्द्रीय सदस्यहरूले?
वडा अध्यक्षहरूलाई भनेको।
को नयाँ यो पार्टीमा? त नयाँ भनेको पुरानो नयाँ राजनीतिकमा हुँदैन। यो कुरा आइसकेपछि हामीले वरिष्ठ उपाध्यक्षलाई के भन्यो भने तपाईँ वरिष्ठ उपाध्यक्ष हो, पार्टीको एउटा टिकटबाट निर्वाचित विधायक भइसकेको मान्छे, कमसेकम अध्यक्षले पार्टीलाई तहस नहस गर्न खोजिराखेको छ, विधान सम्मत पार्टी सञ्चालन आजसम्म गर्न प्रयास गरेको छैन, विधिसम्मत एक वर्ष भइसक्यो जिल्ला कार्य समितिको बैठक भएको छैन।
तर उहाँहरूको भनाइमा शशि कपुरजी, उहाँहरूको भनाइमा यहाँहरू धेरै पार्टी घुमेर आउनुभयो र अहिले आएर फेरि फोरमलाई भाँड भैलो गर्न खोज्नुभयो। पार्टीले बचाउने हाम्रो दायित्व छ, जिम्मेवारी छ, त्यो अनुसार हामी काम गर्छौँ। यहाँहरूमा उहाँहरूको शङ्का उपशङ्का देखियो नि त यहाँनिर।
होइन, सबभन्दा पहिलो मैले यसमा के भन्न चाहन्छु भने कहाँ कुन पार्टीमा हामी गएका थियौँ त्यो तपाईँको सङ्घीय समाजवादी फोरम अहिलेको र त्यतिखेरको मधेसी जनअधिकार फोरम नेपालको जन्म कसले दियो? मैले जन्म दिएको हो नि त। उपेन्द्र यादव सँगसँगै दुःख र सुखमा मैले भोकै प्यासै खुट्टामा चप्पल नलगाएर यहाँका नागरिक समाज, तपाईँहरू पत्रकार मित्रहरू, यहाँका जनताहरू सबै हेरेका छन् नि। त्यतिखेर म अध्यक्ष हुँदाखेरि ती साथीहरू राजाका जय जयकार मनाउने र मधेस विद्रोहको प्रतिकारमा त्यही प्रदीप यादव आएको होइन। अनि त्यो प्रदीप यादवजीले यदि मलाई भन्नुहुन्छ भने उहाँहरू नयाँ हो। मेरो जीवन 2046 को आन्दोलनपछि 47 सम्म मधेसको राजनीतिकमा बितेको हो। त्यतिखेर चाहिँ मधेसी जनअधिकार फोरम नेपालमा केही विचार नमिलेका साथीहरू, म लगायत धेरै हजारौं साथीहरू पार्टी छोडेर अन्य पार्टी बनाए। त्यही पार्टीबाट फोरेर पार्टी हामी बनाएका हौँ। काङ्ग्रेस र एमालेमा हामी गएका होइनौँ। हामीले चाहिँ काङ्ग्रेसको विचार र एमाले माओवादीको विचार हामी बोकेनौँ। मधेसवादकै विचार बोकेर हामी अन्यत्र ठाउँमा गयौँ। फेरि राष्ट्रिय अध्यक्षसँग हाम्रो एउटा सहमति भयो, एउटा विचार मिल्यो, फेरि हामी पार्टीमा फर्केर आयौँ। त्यो घर बनाएको त मैले हो नि। यदि मलाई कुनै साथीले पूर्वाग्रही रूपले यदि भनिरहेछ कि होइन उहाँले आएर भाँड भैलो मचाउनु भएको छ भने ती साथीहरू चाहिँ अहिले धेरै अन्ध्यारोमा हुनुहुन्छ। म माथि पार्टीले विश्वास गरेको छ। मेरो पार्टीको राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवले विश्वास गरेर मलाई केन्द्रीय सदस्य बनाउनु भएका छन्। यदि मेरो विचार हलिने र डुलिने भएको भए पार्टी र मेरो अध्यक्ष मलाई केन्द्रीय सदस्य किन मान्नु पर्थ्यो त? त्यसले गर्दा ती साथीहरूलाई म के आग्रह गर्छु भने पार्टी चाहिँ विधिसम्मत चलाउनु पर्छ, लोकतान्त्रिक तरिकाले चलाउनु पर्छ, हैकमवादी तरिकाले पार्टी सञ्चालन हुँदैन। आज यदि मेरो चरित्रमाथि कसैले अविश्वास गर्छ भने सम्पूर्ण केन्द्रीय कमिटीका साथीहरू, यहाँ निर्वाचित गरेका साथीहरू, विधायकहरू सारा अहिले हामी एकजुट भएका छौँ। त्यो किन? पार्टी बचाउनको लागि। अहिले पार्टीलाई समाप्त पार्ने खेलमा ती साथीहरू लागेका छन् जसलाई अहंकार भएको छ, जसलाई घमण्ड भएका छन्, जसले के सोचिरहेछ भने म छु भने पार्टी छ। तर ती साथीहरू अहिले पनि समय छ, हामी पार्टीलाई बनाउन खोजेका छौँ।
अब यो बीचमा यति विवादको बीचमा तपाईहरूको जिल्ला अधिवेशन र केन्द्रीय अधिवेशनलाई नै लक्षित गरेर यहाँहरूले अहिले जुन यो गतिविधि, यो जुन टीका टिप्पणीहरू आइरहेको छ, यो जिल्ला अधिवेशन नै मतलब सफलतापूर्वक हुने नहुनेमा शङ्का उपशङ्का आम कार्यकर्ताहरू बीच आइसकेको छ, यसलाई तपाईँ कसरी चिर्नुहुन्छ?
होइन, यसो छ, के छ भने हाम्रो डेडलाइन छ चैत 10 गते 20 गतेसम्म सक्रिय सदस्यता दर्ता गराइसक्नुपर्ने हो। जिल्ला कार्य समितिले गराइसकेको छ। अब कसैले गराएको छैन भने त्यो दर्ता हुँदैन। यदि त्यसको लागि ढोका खुल्छ भने फेरि अरू साथीको लागि पनि ढोका खोल्नुपर्छ।
खुल्छ।
त्यो मेरो मूल्य र मान्यता हो र डेमोक्रेसीमा यही हुन्छ। न्याय भनेको सबैको समान जनक रूपमा न्याय गर्नुपर्छ। अर्को कुरा चाहिँ आज भर्खरै मैले तपाईँलाई निवेदन गरौँ, प्रदेश कमिटीले पर्सा जिल्ला निर्वाचन गराउनको निमित्त डाक्टर सुरेन्द्र तिवारीको संयोजकत्वमा एउटा कमिटी बनाइसकेको अवस्था छ र विधान त तपाईँको निर्वाचन कमिटी बनिसकेपछि अहिलेको जिल्ला कार्य समिति तदर्थ जिल्ला समन्वय समिति, त्यसले गर्दा त्यो सतह भङ्ग हुन गएको छ। अब चाहिँ ती निर्वाचन समितिले अब आफ्नो पहल भोलिदेखि सुरु गर्छ र विधान अनुसार पार्टीको नियमावली, निर्देशिका र प्रजातान्त्रिक तरिकाले वडादेखि लिएर जिल्लासम्म चाहिँ अधिवेशन गराउँछ भनेर मेरो विश्वास छ। र सबै कार्यकर्तालाई मेरो आग्रह के छ भने
अब शशि कपुरजी, म यहाँलाई यहीँ रोक्छु। अब यो जिल्ला अधिवेशनमा यहाँले पनि अध्यक्षको दावेदारी गरेको समाचारहरू आइरहेको छ सञ्चार माध्यमहरूमा। के छ यहाँसँग यो फोरम नेपालको यो पर्सा जिल्ला कमिटीलाई अझ मजबुत गर्ने, यसभन्दा पनि अझ मजबुत गर्ने कुनै जडीबुटी छ कि, या तपाईँ अध्यक्ष बन्न चाहना मात्रै राख्नु भएको छ कि के छ? र साथीहरूले तपाईँलाई किन विश्वास गर्ने तपाईँको आधारहरू के के छ? शशि कपुर मियाले यो जिल्ला कमिटीलाई हाँक्न सक्ने क्षमतावान व्यक्ति छ भनेर कसरी तपाईँ प्रुभ गर्नुहुन्छ?
सबभन्दा पहिला म निवेदन के गरौँ भने म यो पार्टीको अध्यक्ष पहिला 5 वर्ष भइसकेको मान्छे हो। अहिले मलाई पार्टीले जिम्मेवारी दिएको छ केन्द्रीय सदस्यको। म आफै चाहिँ अहिले अध्यक्षको उम्मेदवार होइन, म प्रश्न गर्दछु। भोलि पार्टीको साथीले यदि भन्छ होइन तपाईँ नै अध्यक्ष बन्नुहोस् भने त्यति बेला म विचार गर्छु। अहिले म अध्यक्षको उम्मेदवार आफू घोषणा गरेको पनि छैन र मेरो इच्छा पनि छैन। किनभने मेरो इच्छा के हो भने मधेस मुद्दा कसरी स्थापित हुन्छ, कुनै नयाँ साथी यदि इच्छा जाहेर गर्छ भने नेतृत्वमा हामी एउटा चारै क्षेत्रलाई समेटेर हामीले चाहिँ एउटा सशक्त रूपले सङ्गठनको निर्माण हामी गर्छौँ। मेरो इच्छा भनेको मधेसको मुद्दा स्थापित होस्, मधेसको मुद्दा चाहिँ यताउति नजाओस्। म अध्यक्ष बनु नबनु त्यो बहसको विषय होइन, तर पार्टी बाँच्नुपर्छ। पार्टी बाँच्यो भने म हुन्छु, मबाट पार्टी चल्दैन। पहिला पार्टी घर आफ्नो मजबुत हुन्छ, बलियो हुन्छ भने घरमा बस्ने हो।
तर तपाईँको पार्टीले पर्सा जिल्लामा राम्रै जित निकालेको छ। ती साथीहरूले जसले नेतृत्व गर्नुभयो यसभन्दा पहिला, त्यसलाई पनि तपाईँले धन्यवाद दिनुहुन्छ या अझ त्यसपछिको उपरान्त पार्टीमा केही विचलनहरू आयो, केही साथीहरूले बाटो बिडाए या मतलब साथीहरूको विचारको त्यहाँनिर सम्मान भएन, के पाउनु भएको छ यहाँले?
होइन, के छ भने जिल्ला कार्य समितिको अध्यक्ष एउटा ठुलो रेस्पोन्सिबिलिटी ठाउँ हो। अध्यक्षलाई काकापाका गर्नु हुँदैन। अहिले चाहिँ चुनाव भइसकेको वर्षौं बितिसक्दा पनि निर्वाचनमा निर्वाचित भएका मेयर लगायत गाउँपालिकाको मेयर, वडा अध्यक्ष लगायतका साथीहरूले एकचोटि पनि एक ठाउँमा बोलाएर जमर्को गर्न सकेको छैन। त्यसले प्रमाणित के हुन्छ भने यो नेतृत्व असक्षम छ। आज मैले हिजो भर्खरै तपाईँको एउटा वाडा अध्यक्ष सञ्जय पटेल भन्ने मान्छेलाई मैले हिजो बोलाएर कुरा गर्दाखेरि त्यो हाम्रो टिकटबाट हरिहरपुरको 4 नम्बर क्षेत्रको त्यहाँको वडा अध्यक्षमा निर्वाचित भएको उसको गुनासो के थियो भने मलाई एकचोटि पनि अध्यक्षले बोलाएर सोधेको छैन तपाईँको वाडामा कस्तो विकास भइराखेको छ, तपाईँ के गर्दै हुनुहुन्छ, मलाई केही पर्यो भने मेरो संरक्षण कसले गरिदिने भनेर हिजो नै गुनासो आएको कारणले मैले भने अब पार्टीलाई हामीले सुदृढीकरणतिर जाँदैछौँ। पार्टी सुदृढीकरण गरेर हामी नयाँ एउटा नेतृत्वको विकास गरौँ र सामूहिक नेतृत्वको विकास गरौँ।
आज एउटा पनि मान्छेहरू चुप छ, पार्टी छोडेर मान्छेहरू गइराखेको छ। मलाई पनि दुःख छ। यो पार्टी निर्माण अहिले जुन बेला मधेसी जनअधिकार फोरम निर्माण गरिराखेको अवस्थामा थियो, त्यो बेलाको पीडा चाहिँ मभन्दा ठुलो पीडा कसलाई छ? यो सम्बन्ध मलाई पीडा छ नि। मैले प्रदीप यादवजीलाई त मैले बोलाएर टिक्का लगाएर उसलाई उपाध्यक्ष बनाएको नि, तर अहिले चाहिँ पार्टी चाहिँ यत्रो व्यापक विस्तार भइसकेपछि के जिल्ला कमिटीको अध्यक्ष एकचोटि पनि जिल्ला कमिटीको बैठक बसाएर, केन्द्रीय कमिटीको साथीहरूले बसाएर, निर्वाचित भएका साथीहरूले बसाएर ल अब पार्टी हामी कसरी लैजाने, एकचोटि पनि छलफल उहाँले गर्नु भएन।
तर काम सँगै गर्नु छ शशि कपुर मियाजी, यसलाई कसरी एउटा राम्ररी यसलाई प्रतिस्पादन गर्न सकिन्छ र कसरी यसलाई मिलाएर अगाडि बढ्न सकिन्छ, यसमा त सबैको दायित्व हुन्छ बराबर, तपाईँको पनि दायित्व बराबर हुन्छ, किनभने पार्टी तपाईँको सङ्गठन धेरै ठुलो छ पर्सा जिल्लाको। यसलाई राम्ररी जलमल गरेर अझ कसरी अगाडि बढाउन सकिन्छ यसमा तपाईँको पनि त्यत्तिकै दायित्व हुन्छ। प्रदीप यादव हुनुहुन्छ, सुन्दर कुर्मीजी हुनुहुन्छ, अन्य साथी मुकेश द्विवेदी जीहरू हुनुहुन्छ, सबैजनाको युवाहरूको तपाईँको टिम छ। यसलाई अझ अगाडि बढाउन सकिन्छ, अझ युवा साथीहरूलाई पनि पार्टीमा जोड्न सकिन्छ। यसको लागि त सँगै मिलेर काम गर्नुपर्ने खाँचो छ भन्ने तपाईँ हेर्नुहुन्न?
होइन, मैले चाहिँ उहाँलाई कतिचोटि केन्द्रीय सदस्य बन्नुभन्दा अगाडि, केन्द्रीय सदस्य बनिसके पछाडि पनि बैठकमा पनि मैले कतिचोटि भने एकचोटि हामी बसौँ, पार्टीको एउटा सिस्टममा कसरी लैजाने, पार्टी अफिस प्रत्येक दिन कसरी सञ्चालनमा ल्याउने, तपाईँ अलिकति आफ्नो व्यवहार सुधार दिँदाखेरि सब मान्छेहरू एकजुट भएर अगाडि बढ्छ। ल ल बस्ने भनेर भन्छन् तर बसेको छैन। अब मेरो पहल त त्यतिकै हो। केन्द्रीय सदस्यको एउटा भूमिका के हुन्छ भने जिल्ला कमिटीलाई आफ्नो सल्लाह र सुझाव दिने, तर जिल्ला कमिटीका अध्यक्ष सल्लाह सुझाव लिँदैन भने के जबरजस्ती सल्लाह सुझाव दिएर त हुँदैन।
तर बिचमा यहाँहरू लामो समयदेखि चुप हुनुहुन्थ्यो, चुप लागेर बस्नुभएको थियो, एज अ युजुअल अवस्थामा तपाईँको सबै कुरा चलिरहेको थियो। तर यो महाधिवेशनलाई लिएर जिल्ला कमिटी र केन्द्रीय कमिटीको महाधिवेशनलाई लिएर नै यो ध्रुवीकरण सुरु भएको छ भन्ने कुराहरू छ। त्यसैको लागि यो अध्यक्ष को हुने, अन्य पदाधिकारी कसरी चयन हुने, त्यसलाई लिएर अहिले यो यसलाई एउटा अधिवेशनको सरगर्मीको रूपमा लिने जनताहरूले।
होइन, कुनै ध्रुवीकरण भएको छैन। राजनीतिक भनेको विचारको हुन्छ, यो एउटा आन्तरिक सङ्घर्ष हो। राजनीतिकमा बाहिरी सङ्घर्ष पनि हुन्छ, आन्तरिक सङ्घर्ष पनि हुन्छ। यो पार्टीलाई सही ट्र्याकमा ल्याउने सुदृढीकरणको निमित्त यो आन्तरिक सङ्घर्ष हो। कुनै विचारको ध्रुवीकरण भएको छैन, कुनै गुट उपगुट भएको छैन। यदि कुनै साथीलाई लागिरहेछ यो गुट उपगुट भइरहेछ भने उहाँको आफ्नो बुझाइ हो। मेरो बुझाइ के हो भने पार्टीलाई संस्थागत गर्नको निमित्त, सही बाटोमा पार्टीलाई लैजानको निमित्त छलफल गर्नु बाहेक अरू विकल्प कुनै छैन। हामी छलफलमा छौँ, पार्टीको कन्टिन्यू छलफलमा छौँ। त्यो छलफललाई हेरेर किन साथीहरूले आत्नुभयो त? आत्ने कारण के हो? आत्ने कारण एउटै के हो भने आजसम्म मोनोपोली आफ्नो तरिकाले पार्टी चलाइराखेको अवस्था छ। मैले तपाईँलाई आग्रह गरौँ, कुनै पनि पार्टीको सदस्यता रसिदमा राष्ट्रिय अध्यक्षको सिग्नेचर हुन्छ कि उसको सिग्नेचरबाट चाहिँ सदस्यता वितरण हुन्छ। तर उपेन्द्र यादवको ठाउँमा प्रदीप यादवले सिग्नेचर गरेर सदस्यता बाँड्न पाइन्छ? के त्यो विधान विपरीत होइन? के पार्टी के मुख हेरेर बस्छ? के हामी केन्द्रीय सदस्य मुख हेरेर बस्ने हो त? यो त हैकमवादी हो। पार्टीलाई नै कोलेप्स पार्ने चाहिँ पार्टीको विधान आफ्नै मनले लेखिदिने, पार्टीको सदस्यता आफ्नै हस्ताक्षरले उपेन्द्र यादवको ठाउँमा आफै चाहिँ प्रेसमा छपाएर बाँड्न पाइन्छ?
शशि कपुर मियाजी, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब भर्खरै नेपालमा नयाँ राजनीतिक यो सीके राउतको लिएर टीका टिप्पणीहरू भइरहेको छ। सीके राउत एउटा मधेस स्वराज आन्दोलनलाई छोडेर उहाँ एउटा राजनीतिक मूलधारमा आएको घोषणा गर्नुभएको छ। सरकारलाई दिएको समर्थनलाई राजपालले फिर्ता लिँदै आन्दोलन गर्ने घोषणा गरिरहेको अवस्था छ। अहिले फोरम पार्टी अलमलमा रहेको अवस्था मिडियाहरूमा आइरहेको छ। के छ आन्दोलन यदि राजपालले गर्यो भने त्यो आन्दोलनमा फोरम पनि सहभागी हुने र मधेस आन्दोलनका धेरै मुद्दाहरू र सरकारसँग सहमति भएको कुराहरू अहिले पनि कार्यान्वयनमा आउन नसकेको अवस्थामा वर्तमान तपाईँको महाअधिवेशनले केही मधेस आन्दोलन र मधेसको मागको विषयमा केही कुराहरू नयाँ लिएर आउने अवस्था छ, के छ?
होइन, यसमा चाहिँ भर्खरै दुईटा सरकारले निर्णय गरेको छ।
एउटा रेशम चौधरीलाई जुन सर्वस्व सहित जनकैद 11 जनालाई गरेको छ, उसलाई हाम्रो पार्टीले हिजो भर्खरै हाम्रो अध्यक्षले पनि बोलिसकेको अवस्था छ र हाम्रो आधिकारिक पार्टीको चाहिँ प्रेस रिलिज पनि आइसकेको छ। त्यो निर्णयलाई हामी चाहिँ गलत भनेका छौँ। त्यो निर्णय मधेस विरोधी निर्णय हो। यहाँको न्यायपालिका पनि मधेस विरोधी न्यायपालिका हो भनेर चाहिँ उसलाई हामीले खण्डन गरिसकेका छौँ। अर्को कुरा अब सीके राउतको कुरा जुन छ, यसमा यसलाई के भन्छ भने आन्तरिक औपनिवेशीकरणको शिकार। आन्तरिक औपनिवेशीकरणको शिकार चाहिँ रेशम चौधरीलाई बनाइएको छ र त्यही अनुसार राज्यको षड्यन्त्रले चाहिँ सीके राउतलाई बाहिर ल्याएर चाहिँ एउटा सो मात्र हेराइयो कि हामी चाहिँ मधेसप्रति सिम्प्याथिक राख्दैछौँ, सीके राउत जस्तो मान्छेलाई ल्याएर हामी सेफ ल्यान्डिङ गरायौँ। यो सारा खेल के हो भने देशलाई नै कब्जामा लिने खेल भइराखेको छ। अर्को कुरा सङ्घीय समाजवादी फोरम नेपालले पटक पटक चाहिँ हामी सरकारमा छौँ, हामी माथि पनि आरोप आइराखेको अवस्था छ, म स्पष्ट तपाईँले भन्न चाहन्छु। तर हामी सरकारमा किन गएका छौँ भने संविधान संशोधनको निमित्त। यो राजपाका साथीहरूले पनि स्पष्ट बुझिदिनुपर्छ। र नेपाल म आउँदैछु,
तर अहिलेसम्म त्यो मुद्दामा कुराहरू सरकारले गरेन। अधिवेशन यहाँको नजिकै छ, अधिवेशनमा केही कुरा पारित हुन्छ कि जनताले आश गरेको छ?
हाम्रो 15 जना र 14 जना राजपा मिलेर 2/3 बहुमत कहिले पनि पुग्दैन। अर्को कुरा अब सरकारबाट बसिराख्ने कि हटिराख्ने कि के मुद्दा ल्याउने, हाम्रो मुद्दा स्पष्ट छ, संविधान संशोधन हुनुपर्छ। हामीले यो 8 जिल्लाको प्रदेश पनि हामी अहिले मानेका छैनौँ, हामी 22 जिल्लाको कुरा हामी गरेका छौँ। यो सारा कुराहरू महाधिवेशनमा एउटा एजेन्डाको रूपमा ल्याएर पार्टीले छलफल गराएर त्यहाँबाट नयाँ सोचका साथ सङ्घीय समाजवादी फोरम अगाडि बढाउने चाहिँ हामीले निक्रोल गर्नेछौँ। किनभने अहिले सङ्घीय समाजवादी फोरममा विभिन्न सानो सानो पार्टी पनि मर्ज भएका अवस्था छन्। त्यसले गर्दाखेरि महाधिवेशन भनेकै हो छलफलको लागि हो, मुद्दाको लागि हो, मधेस मुद्दा कहाँ जाँदैछ, के अब गर्ने, यो सारा कुराको छलफल र अन्तिम निर्णय चाहिँ महाधिवेशनले गर्नेछ।
यहाँलाई धेरै धेरै धन्यवाद शशि कपुरजी, हामीसँग कुराकानी गरिदिनु भयो। व्यस्त यो तपाईँहरूको अधिवेशनलाई लिएर यहाँहरू धेरै व्यस्त हुनुहुन्छ, त्यसको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा यो हाम्रो नेपाल पोस्ट डेलीको यो युट्युब च्यानल मार्फत हामीलाई यो भिडियो हेरिरहनु भएको हाम्रो साथीहरूलाई तपाईँ एक मिनटमा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
मेरो के भनाइ छ भने अहिले सङ्घीय समाजवादी फोरम नेपाल चाहिँ मधेस मुद्दाको स्थापनाको लागि सुरुदेखि नै सङ्घर्ष गरिआएकोले गर्दाखेरि खास गरेर मेरो आवाज पर्सा जिल्लाका फोरमका कार्यकर्ता हुन् या जुन पार्टीको पनि कार्यकर्ता हुन्, मैले ती कार्यकर्ताहरूले के भन्न चाहन्छु भने अहिले मैले चाहिँ पार्टी सुदृढीकरणमा लागेका छौँ। त्यो सुदृढीकरणमा चाहिँ सम्पूर्ण कार्यकर्ताहरूले चाहिँ एक ढिक्का भएर कुनै गुट उपगुटमा नलागेर पार्टी कसरी सुदृढीकरण हुन्छ, पार्टीले कसरी बचाउन सकिन्छ, ती हामी एकजुट भएर लागेर अगाडि हामी बढौँ। म सम्पूर्ण कार्यकर्ता साथीहरूलाई, नेताहरूलाई आफ्नो म निवेदन गर्न चाहन्छु। यसको साथसाथै नेपाल पोस्ट डेलीका सम्पूर्ण साथीहरूलाई पनि अहिले चाहिँ मेरो आवाज चाहिँ जनतासम्म पुर्याइदिने सहयोग गर्नुभएकोमा सम्पूर्ण टिमलाई म हार्दिक बधाई शुभकामना दिन चाहन्छु।
हवस् त शशि कपुर भैयाजी, यहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई यो भिडियो हेरिरहनु भएको हाम्रो सम्पूर्ण साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो तपाईँ हाम्रो फेसबुक नेपाल पोस्ट डेली स्ल्यास facebook.com/nepalpostdaily र हाम्रो अफिसियल युट्युब च्यानल नेपाल पोस्ट डेलीमा पनि हेर्न सक्नुहुन्छ। र हाम्रो nepalpostdaily.com हाम्रो जुन वेबसाइट छ त्यहाँ पनि गएर यो भिडियोलाई यहाँ हेर्न सक्नुहुन्छ। आफ्नो सुविधा अनुसार इन्स्टाग्राममा अथवा ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। यो भिडियो यहाँले हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो भिडियो राम्रो लाग्यो भने यहाँले अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो सल्लाह सुझाव पनि हामीलाई दिनुहोला भन्ने म आशा राख्दै यो छलफल तयार गर्नको लागि टेक्निकली रूपमा सहयोग गर्नुहुने हाम्रो साथी सन्तोषजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आजको कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।